नमस्कार दर्शकवृन्द, म कृष्ण पोखरेल। आज हाम्रो यो अर्थतन्त्रको यो 14 एपिसोड कार्यक्रममा, आजको हाम्रो यो अर्थतन्त्र कार्यक्रममा लामो समयसम्म यो राजस्व प्रशासनमा अनुभव बटुलिसक्नुभएका आदरणीय व्यक्ति श्री चुडामणि देवकाेटा सरलाई आज मैले अतिथिको रूपमा बोलाएको छु। अब उहाँसँग कुरा गर्न म अगाडि बढिरहेको छु।
नमस्कार।
सर, अब यो आजको यो अर्थतन्त्र कार्यक्रममा म हजुरसँग मैले अब 8-9 वटा प्रश्नहरू लिएर आएको छु होइन। अब यो प्रश्नको जवाब चाहिँ अब हजुरले मलाई दिनुभन्दा पनि अब जनतालाई दिने जवाफ हो यो, दिने जवाफ हो। अब जनता त अहिले यो देशको अर्थतन्त्र कमजोर भएको कारणले चाहिँ अब देशमा बस्छु कि विदेश जाउँ कि के गरौँ के कसो गरौँ दोधारमा छन् होइन। अब यो दोधारमा छन्। अब उनीहरूले चाहिँ अब प्रश्नको उत्तर खोजिरहेको छन्। उनीहरूले यो मैले प्रश्न गर्नुभन्दा पनि उनीहरूले गरेको प्रश्न हो यो। अब यसको जवाब चाहिँ अब हजुरले चाहिँ अब सहज रूपमा दिनुभयो भने चाहिँ अब यो दर्शकहरूलाई पनि अब
कस्ता कस्ता छन् प्रश्नहरू? हुन त म धेरै समयदेखि रिटायर भएको पनि लामो भयो, त्यसै मैले फरक क्षेत्रमा म गीत सङ्गीत र साहित्यमा अहिले कार्यरत छु लागे पनि होइन। लगभग 14 वर्ष म रिटायर भएको मितिदेखि नै यो गीतकार सङ्घ नेपालको अध्यक्ष भएँ दुई टर्मसम्म। त्यसपछि यो बौद्धिक सम्पत्ति समाज नेपाल छ त्यसमा लागेँ। त्यसपछि आँखा अस्पताल, जनप्रसारण सङ्घको सचिव, यस्ता विभिन्न संस्थामा लागेर यो मैले यो लगभग एउटै पेसामा धेरै वर्ष काम गरेर मोनोटोनस पनि हुँदो रहेछ। अब त्यो विज्ञ हुने खालको पनि विज्ञ पनि भइएन, खालि काम गरेको यो कार्य अनुभवको बारेमा भएको अलिकति अनुभवहरू म सेयर गर्न सक्छु तपाईँसँग।
अब हाम्रो यो पहिलो प्रश्न छ सर, आजको हाम्रो अर्थतन्त्र कस्तो छ सर? हाम्रो देशको अर्थतन्त्र कुन अवस्थामा छ आज?
अर्थ अब सबैले बुझ्यो, अर्थतन्त्र लगभग सुस्त नै छ। रोजगारीको लागि युवाहरू लाखौँ युवाहरू विदेशमा छन्। हाम्रो चाहिँ जो खान बस्न जीवन धान्न पनि सम्पूर्ण फलफुल सागसब्जीदेखि लिएर खाद्यान्न इम्पोर्ट गर्नुपर्छ। जुन देशले पहिले विभिन्न धान चामल निर्यात कम्पनी बनाएर देशहरू चाहिँ खाद्य सामग्री निर्यात गर्थ्यो, बङ्गलादेशमा लगायत विभिन्न देशमा गर्थ्यो, धान चामल दालहरू निर्यात गर्थ्यो, विभिन्न धान चामल कम्पनी थियो। त्यति धेरै उत्पादन हुन्थ्यो हाम्रो, हामीले खाएर बढी भएर निर्यात गर्थ्यौँ। अहिले खान पुग्दैन र हामी आयात गर्छौँ, खरबौँको आयात गर्छौँ, अरबको मात्रै होइन। फलफुल तरकारी सागसब्जी माछा मासु खाद्यान्न। त्यसैले उत्पादन छैन। उत्पादन नभएपछि उत्पादन बढाउनु त रोजगारी हो नि, उत्पादनबाट रोजगारी आउँछ। रोजगार गर्ने युवा जति युवा शक्ति जति बाहिर छन्। उत्पादनको भन्छ ल्यान्ड लेबर क्यापिटल भन्छ क्या उत्पादनको पुरानो ट्रेडिसनल यो इलिमेन्ट्री इकोनोमिक्स कुरो हो। अब हामी चाहिँ ऊ त छ, जमिन जग्गा जमिन त छ, लेबर छैन, क्यापिटल छैन, पुँजी छैन। त्यसैले उत्पादन सुस्त छ। उत्पादन सुस्त भएको कारणले रोजगारी छैन, त्यही हिसाबले अर्थतन्त्र पनि यसै पनि सुस्त हुने भयो।
अनि खेतीबारी किन?
पलायन छ, युवाहरू सबै पलायन छन् अनि कृषकहरू प्रोत्साहित छैन। 100 रुपियाँको मल खाद श्रम गरेर गऱ्यो भने उत्पादन गरेर त्यसको मूल्य कति हुन्छ? त्यो उत्पादन फसलको मूल्य भने 80 रुपियाँ अथवा 90 रुपियाँ हुन्छ। घाटामा किसान गर्छ। मल बिउ महँगो छ, श्रम महँगो छ, आफ्नो स्वदेशी श्रम शक्ति छैन। श्रम शक्ति बाहिर बजारबाट, अब बिहारबाट, युपीबाट अथवा अरू देशबाट, अझ रोहिङ्गाहरू पनि छन्, उयोहरू यो शरणार्थीहरू, ती पनि अब हाम्रो खेतीको मजदुर बन्न थालेका छन्। रोहिङ्गा मुसलमानहरू त बर्माबाट धपाइएका चल्न। त्यसैले रोजगारी नभए के अरे युवा पलायन पनि छन्। कृषिमा लागत बढी छ क्या, लागत बढी छ, बिउ बियाँ समयमा पाइँदैन, मल पाइँदैन, युवा छैन, त्यसैले कृषि खतम छ। हिजो कि जब कि त्यो कृषि प्रधान देश हो हाम्रो। पहिले त हामी त 80-85% कृषिमा आश्रित थियो नि हाम्रो इकोनोमी। हुन त अलिक घट्दै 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 गइसक्यो। अब त्यो चाहिँ सेवा क्षेत्र ठुलो हुन लागिसक्यो। सेवा उद्योग ठुलो भइसक्यो, उद्योग झरेर 4-5 वर्षमा झरिसक्यो, पछि 13-14% पुगिसकेको थियो। त्यसैले अब उद्योगमा के अरे कृषिमा कृषि गर्ने खेती पनि जमिन पनि छैन। कृषि गर्ने जमिनमा त्यो जुन जोनल गरेको थियो नि, जोनलाइजेसन, यो चाहिँ कृषि जमिन, यो चाहिँ यो के अरे औद्योगिक जमिन, यो चाहिँ रेजिडेन्सियल घर बनाएर बस्ने जमिन भनेको थियो। एक मुष्ट सबै खेती गर्ने ठाउँमा पनि घर बनाउनु थाले मान्छे। प्लटिङ, मधेसका सारा फाँटहरू प्लटिङ भएर घर बनाए, कङ्क्रिटका जङ्गल बन्न थाले।
काठमाडौँमा कस्तो कति राम्रो राम्रो खेतको खोइ काठमाडौँ कहाँ छ, खेतै छैन त, घरै घर देखिन्छ राम्रो। 2 आना 4 आना 5 आनामा घर बनाएर पुरो भरिसक्यो। पहिले किसान यहाँका पुराना रेट रैथाने किसानहरू थिए ज्यापुहरूको, अहिले ज्यापुर त छ नि घर बेचेर बाल खाने भइसक्यो। त्यस्तो त्यति उत्पादन त्यति मिठो चाहिँ त्यो हाम्रो इन्डिजिनियस चाहिँ त्यो बिउबाट जन्मेको उम्रेको खाना खान पाइन्थ्यो, छैन अब।
अब यो 3 नम्बरको प्रश्न छ सर, यो युवाहरूलाई चाहिँ खेतबारीमा उत्पादनको काममा लगाउँदा कसो होला?
ल त्यो कारणले राम्रो हुन्थ्यो नि युवाहरूलाई खेतबारी काम लाग्न सक्नु भने त उत्पादन बढ्थ्यो, रोजगारी बढ्थ्यो, आफ्नो इकोनोमी आत्मनिर्भर बन्थ्यो हाम्रो, होइन? आफूलाई खाना पुग्ने आफै उत्पादन गर्थ्यौँ, बढी भयो भने निर्यात गर्थ्यौँ, विदेशी आर्जन गर्थ्यौँ। विदेशमा अहिले भनौँ त्यो अघोषित रूपमा चाहिँ 50 देखि 60 लाख छन् युवाहरू, त्यो मध्येमा 30% जति पढ्न गएका छन्, बाँकी सबै श्रम गरेर गएका छन्। त्यो श्रम ल्याएर यहाँ पोख्न पायो भने कति हुन्थ्यो होला देश, कति उत्पादन कति हुन्थ्यो होला। उनलाई त चाहिएको त अलिकति सिप र अलिकति चाहिँ त्यो पुँजी क्या, स्टार्टअप पुँजी भन्छ नि, सरकारको प्रोत्साहन चाहियो क्या। गर हामी छौँ भनेर गभर्मेन्टले भनिदिनु पऱ्यो। अहिले मान्छे नोक्सान हुन्छ कि घर खेत जान्छ कि डराउँछन् मान्छेलाई, जान्छ त गए पनि नेपालीले प्रयास गर्छ। त्यस कारण सरकारले 2-4 अरब अब 2-4 खरबै लगानी गर्न पनि युवाहरूलाई आउँछन् भने डराउनु हुँदैन क्या। स्टार्टअपको ल त्यो पार्टनरमा 10 जना मिलेर आऊ, 10 जनाको चाहिँ मिलेर यो प्रोजेक्ट लिएर आऊ, हामी लगानी गर्छ। त्यत्रो पहाडहरू चाहिँ सबै बाँझो भइसक्यो। मेरो पहाड घर जहाँ मेरो पुस्तौँले बिसौँ पुस्ता लगाएर त्यो झाडी फालेर ढुङ्गाहरू मिलाएर राम्रो फर्टाइल बनाउनु भयो। अब त्यो सबै हामीले छाडेर त्यो फेरि झाडी भइसक्यो। अब त्यसलाई फेरि फर्टाइल बनाउन अर्को चाहिँ जो 20 वर्ष 25 वर्ष लाग्छ। हेर त त्यो ठाउँमा हाम्रो चाहिँ जो कस्तो छ बागवानीको फलफुल खेतीको अनेक छ नि त्यो, बाख्रा पालन, खसी पालन, भैँसी पालन, गाई पालन, जडीबुटी खेती अनेक छ नि हाम्रो। यो त हाम्रो भूगोल त गजबको भूगोल छ नि, जे पनि गर्न सकिन्छ। त्यसैले युवालाई ल्याउनु पर्यो। अहिले गभर्मेन्टले त्यो छपिन्छ स्किममा पनि छ के अरे, मुख्य कुरो हाम्रो बाहिर भएको युवा शक्तिलाई यहाँ ल्याएर तिनीलाई रोजगारी दिएर आत्मनिर्भर उत्पादन बढाएर आत्मनिर्भर इकोनोमी बनाउने क्या। हाम्रो सामानको मूल्यको कुरा आउँछ, त्यो कम्पेरिटिभ कस्ट भन्छ, कस्ट र एडभान्टेज भन्छ क्या, त्यो कस्ट एडभान्टेज। हाम्रो कच्चा माल छँदै छैन प्राय। हाम्रो राम्रो हामीलाई फस्टाउने एग्रो बेस्ड इन्डस्ट्री हो, कृषिमा आधारित है। कच्चा माल पनि उताबाट लिएर आयो समुद्र पारीबाट, फेरि त्यहाँ ल्याएर अलिअलि भ्यालुएट गर्यो, त्यसलाई फेरि निर्यात गर्यो, महँगो हुन्छ, किनेन मान्छेले त्यो त। त्यही हाम्रो आफ्नै यहीँको कच्चा माल प्रयोग गरेर, यहीँको जनशक्ति प्रयोग गरेर, यहीँको श्रम शक्ति, यहीँको कच्चा माल, यहीँको प्रविधि गरेर चाहिँ हामीले अथवा प्रविधि इम्पोर्ट पनि गर्न सकिन्छ। प्रविधि अब ग्लोबल भइसक्यो होइन, ग्लोबलाइजेसनको जमाना। उत्पादन गर्न सक्यो भने चाहिँ निर्यात बढ्छ
अङ्कले सेयर बजार खस्केको हो त।
आंशिक रूपमा हो। किनभने सेयर बजार पनि सेयर भनेको कम्पनीहरूको हो, कम्पनीहरू नाफा गऱ्यो भने न चाहिन्छ के अरे नाफा गर्ने त्यो अपेक्षामा सेयरको भाउ बढ्दै जाने हो नि। अनि नाफा घट्दाखेरि त लगानी गर्ने मान्छे त उत्साहित हुँदैन, त्यहाँ लगानी नाफै हुँदैन, के लगानी गर्ने भन्छ मान्छे सेयरै किन्दैन। ए नाफा भइरहेछ, 15% बाँड्यो रे, गएको वर्ष 30% बाँड्यो रे डिभिडेन्ड, ब्याङ्कमा राख्यो भने जब 6% आउँछ लगा त्यहाँ भनेर मान्छेको उत्साह हुन्छ होइन। अब कम्पनीको नाफा घटेपछि त किन लगानी गर्ने, बरु चाहिँ ब्याङ्कमै राख्ने 6% आउँछ, 6% आउँछ, कति त घाटामा छन्। कति कम्पनीले कति वर्षदेखि 2-4 वर्षदेखि डिभिडेन्डै बढाएको छैन, बोनस सेयरै दिएको छैन, अनि कसरी लगानीको चाहिँ सेयर बजार बढ्छ त? सेयर बजारमा त कम्पनी नाफा जानु पऱ्यो नि, बढ्नु पऱ्यो नि, त्यसको सप्लाई मात्रै बढाए त भएन, डिमान्ड नभएपछि घटिगयो नि, भएको थियो।
अब युवाहरूलाई विदेश पलायन रोक्न त के के गर्नुपर्छ सर?
अब देशमा रोजगारी, युवालाई देशमा रोजगारी गर्ने, अनि अहिले स्किमहरू गभर्मेन्टले दिइरहेको छ, स्किमहरू दिनु पऱ्यो। अझ सिप सिकेर आएको छौ भने तिमीलाई हामी यो किसिमको सपोर्ट गर्छौँ। यो अहिले त उद्योग खोल्नलाई चाहिँ यो जग्गा किन्नै सक्दैन मान्छे, पहाडतिर जग्गा फाला फाल्छ, यसो तल चाहिँ राम्रो फाँटमा चाहिँ अब चाहिँ यो जग्गा पट्ठाको चाहिँ 40 लाख 50 लाख हुन्छ मधेसतिर, काठमाडौँ त आनाको 10, 15, 20 लाख जहाँ पनि भनिदिन्छ। कहाँ राख्ने उद्योग? ऊ पहाडको मलाई उनीहरू आउँदै ट्रान्सपोर्टेसन कस्ट छैन। त्यस कारण अब के गर्नु पऱ्यो भने हाम्रो इन्फ्रास्ट्रक्चर भन्छ नि, बाटो सडकहरू एकदम एक्सप्रेस रोडहरू बनाउनु पऱ्यो। पहाडमा त्यो पकेटमा इन्डस्ट्रियल एरिया बनाउनु पऱ्यो। जग्गा सस्तोमा इन्डस्ट्रियल एरियामा चाहिँ जो आउने नयाँ उद्योग स्थापना गर्नु पऱ्यो। सस्तो भाडामा सरकारले चाहिँ सबै चाहिँ त्यो साइट एन्ड सर्भिस स्किम दिएर होइन युवाहरूलाई बोलाउनु पऱ्यो, अनि इस्टाब्लिसमेन्ट कस्ट घटाउनु पऱ्यो र उनीहरूलाई चाहिँ जो बेनिफिट चाहिँ एउटा दिएर मोटिभेसन गराउनु पऱ्यो, युवालाई ल्याउनु पऱ्यो
गरेर अब ख्याति कमाइसक्नु भएको छ होइन। अब यो अहिले यो 30-55 लागू गरेर यो कर्मचारीहरूलाई अब निकाल्ने, करारको कर्मचारीहरूलाई निकाल्ने अनि निकालेर यो राज्यले अर्थतन्त्रको सुधार गर्न सक्ला त अब?
के हुन्छ भने सुधारलाई इन्फ्युजन अफ न्यू ब्लड भन्छ क्या, नयाँ विचारलाई प्रवेश गराउने ब्युरोक्रेसीमा। यो जसले जे भने पनि म पनि त्यत्रो वर्ष 30-35 वर्ष जागिर खाएर निस्केँ। हामीले ब्युरोक्रेसी चाहिँ हामीले पनि पढ्यौँ कि यो रेसिस्टेन्ट टु चेन्ज, कि ब्युरोक्रेसी परिवर्तनलाई रेसिस्ट गर्छ। नयाँ र पुरानोको फ्युजन गराउनु पऱ्यो। त्यसैले नयाँ युवा ल्याउनु पर्छ। नयाँ युवा ल्याउनुलाई अब फेरि दरबन्दी बढाएर पनि भएन। अब 50,000 त फेरि 15,000लाई 1 लाख बनाउनु भएन नि। चुस्त पनि बनाउनु पऱ्यो, त्यसलाई सानो स्मल is beautiful सानो बनाउनु पऱ्यो, चुस्त बनाउनु पऱ्यो, नयाँ ब्लड पनि इन्फ्युजन गर्नु पऱ्यो। त्यो कहाँ ल्याउनु? त्यो तल तहमा होइन कि माथिल्लो तहमा, निर्णायक तहमा, निर्णायक तहमा। जस्तो अक्सफोर्ड पढेका होइन, क्याम्ब्रिज पढेका, हार्वर्ड पढेका, एल I होइन, आई टूमा पढेका, एमआइटी पढेका, यस्ता खालका, त्यो टोकियो युनिभर्सिटी पढेका, त्यहाँका ग्रेजुएट हाम्रै युनिभर्सिटीका पनि गोल्ड मेडलिस्टहरू छ नि त, युनिभर्सिटी गोल्ड मेडल ल्याएका तिनीहरू, चाहे एमबिएमा हो चाहे उमा हो, पिएचडी गरेका त्यस्तालाई, गोल्ड मेडलिस्ट गरेकालाई, उता बाहिर युनिभर्सिटी पिएचडी गरेकालाई, आइएमएफ वर्ल्ड ब्याङ्कमा काम गरेर अनुभव प्राप्त गरेकालाई, त्यस्ता युवाहरूलाई ल्याएर टक्क माथिल्लो तहमा केही पर्सेन्टेज वर्षमा 30, 40, 50 जनाहरूले भित्र्याउनु पऱ्यो है। अनि बिस्तारै तिनीहरूलाई 3-4 वर्षमा 5 वर्षमा डिजी सिजी सचिव बनाउनु पऱ्यो। नयाँ नत्र नयाँ विचार कसरी आउँछ त? सुब्बामा जागिर खायो, खतारामा जागिर खायो, सेक्सन अफिसर भयो, उपसचिव भयो, त्यही त्यसले आयो, नयाँ आइडिया विचारै छैन। त्यो युवा नै हो। त्यसमा केही ठाउँ खाली गर्नुपर्ने हुन्छ। खाली गर्नलाई चाहिँ अब सरकारले कस्तो स्किम गर्छ सरकारको खुसीको कुरो हो, तर अनुभवलाई पनि प्रयोग चाहिँ गर्नुपर्छ क्या। यता निजामती सेवाबाट रिटायर भयो भने पनि थुप्रो संस्थानहरू छ नि त। जस्तो जापानमा निजामती सेवाबाट चाहिँ रिटायर भएका सचिव, टप सचिवहरूलाई संस्थानहरूमा, योजना आयोगहरूमा यस्तोमा उनीहरूलाई प्रयोग गर्छु ब्रेनलाई। त्यो उनीहरू त ट्रेन ब्रेन हो नि, त्यो सम्पत्ति हो नि। एउटा सचिव भनेको त्यो सचिव बन्नलाई राज्यले चाहिँ पचासौँ लाख खर्च गरिरहेको छ, तलब खुवाएको छ, विदेश तालिम दिएको छ, के गरेको छ होइन। त्यस कारण त्यो सचिव के हो, ब्रेन भनेको राष्ट्रको सम्पत्ति हो। यो सम्पत्तिको अब राज्यले के गर्नुपर्छ, बिहा छान्नुपर्छ। त्यो रिटायर भयो भनेर फालिदिने होइन, त्यसलाई फेरि अर्को ठाउँमा प्रयोग गर्ने नि। यो ठाउँमा चाहिँ नयाँलाई ल्याउने, त्यो पुरानोलाई चाहिँ नयाँ फेरि प्रयोग गर्ने नि। त्यो रि-इनर्गराइज हुने कि त्यसलाई रिटायर्ड होइन कि रिस्टार्ट गराउने उसलाई, त्यसो गर्नुपर्छ। तर चेन्ज चाहिँ ल्याउनुपर्छ है। त्यो 55 वर्ष चाहिँ त होइन, 55 त होइन, बरु 60, 62 बनाए हुन्छ होइन। अरू अरू तरिकाले फाल्नुपर्छ आदमीहरूले। सबै मान्छे इक्वली कम्पिटेन्ट पनि छैन क्या, फाल्ने पनि मान्छे पनि छन्, त्यसलाई राखेर के गर्नु, त्यो बोझ मात्रै। त अरू नै खालको स्किम दिनु पऱ्यो भने भोलिन्टियर रिटायरमेन्टको स्किम दिनु पऱ्यो। ल आफै छाडा तिमीलाई यति वर्ष 5 वर्षको तलब दिन्छु, के दिन्छु, अथवा 1 वर्ष दिन्छु, 7 वर्षको पेन्सन दिन्छु, त्यो स्किम दिएर हाल्नु पऱ्यो। 55 वर्ष चाहिँ त्यति मन परेको छैन मलाई, 30 वर्ष चाहिँ ठिकै हुन्छ। देशभक्त बन, देशभक्त हरेक हिसाबले है, चाहे तिमी ब्युरोक्रेसीमा छौ अथवा प्रहरीमा छौ, आर्मीमा छौ, जुनसुकै तरह व्यापारमा छौ, त्यो तुरुन्तै पैसा कमाउने, कुनै ठुलो मान्छे हुने होइन, तिर लाग्नु भएन क्या।
अहिले त्यो निराशा यो जागिर पाइएन, अब केही गर्न सकिएन, अब विदेश जाउँ कि नेपाल बसौँ भन्ने एउटा निराशा अवस्थामा बसेको युवाहरूलाई भनेको भए चाहिँ
त्यो त अब देशमै अवसर सिर्जना गर्नु पऱ्यो नि। म सरकारले गर्नुपर्ने भनेको के हो भने शिक्षा कस्तो दिनु पर्ने, व्यावसायिक टाइपको शिक्षा क्या। केही यो आइएबिए एमएको सर्टिफिकेट दिएर भएन नि, त्यो काम राख्ने सर्टिफिकेट त पात न हो कागजको फोटो। त्यस कारण त्यो ज्ञान आर्जन गर्ने खालको शिक्षा दिन पर्यो है। त्यो राम्रो शिक्षा क्वालिटी भएपछि त्यो मान्छेले आफैले काम सिर्जना गर्छ भने भन्छ नि, त्यो स्वयं रोजगार, सेल्फ इम्प्लोइमेन्ट, त्यो आफै रोजगारमा अर्को दुईजनालाई रोजगार दिन सक्छ त्यसले। अहिले आएको छ नि यो सबै चाहिँ यो के अरे राइड सेयरिङ भन्ने, अनि यो चाहिँ यो के अरे यो हुन्छ नि काठो फुड बान्डु भन्ने, यता यता छ नि अनेक खालका यी सेक्टरमा अरू पनि हुन्छ नि त। त्यहाँ कति पढेर विदेशबाट पढेर आएका अनुभव गरेका मान्छेहरू बाख्रा पालेको देखाएको छु, गाई पालेको देखाएको छु, फार्मिङ कस्तो राम्रो फार्मिङ गरेको देखाएको छु, फलफुलको खेती गरेको देखाएको छु है। त्यसैले युवाहरूले के गर्नु पर्यो, अहिले आत्मबल गुमाउनु भएन। त्यो all that glitter is not gold भन्छ क्या, जे त्यहाँ बाहिर देखिएको छ त्यो होइन। म पनि विदेश बसेर आएको छु नि, यति दुःख हुन्छ त्यहाँ मान्छेलाई, यति दुःख छ नि। त्यस कारण यहाँ नेपालमा सुख छ, त्यो दुःखै हुँदैन। त्यस कारण आफ्नै देशमा रमाउँ, यहीँ के अरे आफ्नो सिप श्रम यहाँ लगायो भने यहाँ हुन्छ। बाबुको ठाउँमा बरु कस्तो खालको चाहिने हो, आफूलाई सपोर्ट चाहिने हो सरकारलाई, आफ्नो सम्बन्धित च्यानल मार्फत स्थानीय सरकारलाई होइन, केन्द्रीय सरकारलाई। अहिले युवै युवाको सरकार छ, बुझ्छु भनेको छ नि होइन, बुझ्छन् पनि कुरा यिनीहरूले, बुझाए पनि छन्। कम्पेरिटिभली हिजोको सरकारभन्दा यो सरकार धेरै राम्रो छ। देश गर्छु भने कमिटमेन्ट सहित आएको सरकार छ क्या। त्यस कारण यिनले त्यही यिनीबाट कस्तो सपोर्ट चाहियो त्यो सपोर्ट माग्ने, आफ्नै देशमा अवसर आफैले सिर्जना गर्ने। ए बाबा चाहिँ जे नलेज छ त्यही गर्नु पऱ्यो नि। यो सिउन जाँदैछ सिउन थाल्नु पऱ्यो। कपाल मात्रै काट्ने मान्छे भयो भने कमसेकम यो नेपालमा मेचीदेखि महाकालीसम्म कपाल काट्ने मान्छे 15 लाख जति मान्छे बाहिरबाट आएको मान्छे छन्। तिनलाई रोज गर्नु छ, कपाल काट्ने मात्रै रिप्लेस गर्ने 15 लाख मान्छे रोजगारी पाउँछन् देशभरि। यी हाम्रो टोलमा हेर्दा यहाँ 6वटा छ पसल, कपाल काट्ने पसल, सबै बाहिरका छन् कि। अब यी सागसब्जी बेच्ने काठमाडौँमा हेर्नु सबै फलफुल पसल बाहिरको मान्छे, नेपालीको एकदम कम छ, बाहिरको मान्छेको छ। मिठाई पसल हेर्नु बाहिरको छ। त्यो रोजगारी नेपालीले आफूले लिनु पऱ्यो। काम सानो हुँदैन क्या, काम भने ठुलो। म एकचोटि बेलायतमा पढ्दाखेरि मैले 1985मा लिभरपुल विश्वविद्यालयबाट मास्टर्स गरेँ हो। मोर्टन are Davis भन्ने हाम्रो प्रोफेसर थियो, डाइरेक्टर। एउटा स्विपर थियो क्या, स्विप त मेसेन्जर भन्थ्यो, उसले चिठी चिठी पुऱ्याउनुलाई गाडी मोटरसाइकल पनि चलाउँथ्यो, स्विप गर्थ्यो। ठ्याक्क बिहान बिहान ऊ चाहिँ स्विपर गरिरहेको बेला, स्विप गरिरहेको बेला आउँथ्यो, डेभिस आइरहेको हुन्थ्यो, हामी चाहिँ कफी खाइरहेको बसिरहेको हुन्थ्यौँ क्या रुममा। हाय मिस्टर डेभिस भन्थ्यो स्विपरले, उठाएर ठ्याक्क डाइरेक्ट हातमा छ र what भन्थ्यो हातमा भन्थ्यो क्या। काम सानो हुँदैन त्यहाँ, सबैले सम्मानलाई सम्मान गर्छ। हाम्रो नेपालमा चाहिँ कामको संस्कृति नै भएन क्या। ए यो सानो काम, यो ठुलो काम छ, काम पनि सानो ठुलो, अब सिप अनुसारको चाहिँ ठुलो काम। त्यसैले बाहिर गएर चाहिँ मान्छे नेपाली जस्तो काम पनि गर्ने, भेडा पनि चराएको छ, गधा पनि चराएको छ, एकदम खतरा काम पनि गरिरहेछ। नेपालमा चाहिँ कपाल काट्न पनि नसक्ने, अनि जो फलफुल पनि नबेच्ने, तरकारी पसल पनि नराख्ने, त्यो त हुन्छ त, गर्नु पऱ्यो। सहरमा पनि रोजगारी छ, गाउँमा झन् धेरै रोजगारी छ। त्यस कारण आफ्नो सिप आफ्नो श्रम देशमै लगाऊ, विदेश नजाउँ, विदेशमा दुःख छ। र आफ्नो बाबुबाजेले कति वर्षदेखि रगत पसिना चुहाएर बनाएको माटो तपाईँ हामी पनि यहीँ आफ्नो पसिना रगत यहीँ चुहाउँ, यहीँ सिञ्चन गरौँ, स्वदेश नै स्वर्ग। टाढा मान्छेसँग सोध्नु, म जस्तो मान्छेसँग सोद्धा धेरै नलेज पाउनुहुन्न तपाईँले। अलि राम्रा मान्छे धेरै छन् यहाँ समाजमा। तपाईँको एकछिन बोले आधारमा मानिसको मन परिवर्तन गरिदिने क्या, मनोवैज्ञानिक विज्ञान परिवर्तन, त्यो खालका मान्छे पनि छन् हाम्रो यो सोसाइटीमा। त्यस्ता मान्छे खोजेर उनीहरूसँग यो लिएर युवाहरूलाई सन्देश दिनुहोस्। ठिकै छ, मलाई नै मसँग बोल्न आउनुभयो, धन्यवाद तपाईँलाई। तर यो कार्यक्रम राम्रो छ, यसलाई निरन्तरता दिनुहोला र अझ राम्रा मान्छेहरू, अलिक ट्यालेन्ट मान्छेहरू, युवाहरूलाई ल्याउनुहोस् यसमा। जो बाहिरबाट फर्केर आएका युवाहरू छन् नि, के तँलाई कस्तो लाग्यो अनुभव सोध्नुहोस् उसलाई। त्यो जान खोजिरहेको छ नि, त्यसलाई सोध्नुहोस् किन जान खोजिस् भनेर। त्यस कारण त्यो जान खोज्ने किन जाने उसको मनोविज्ञान रहेछ, आउने मान्छेको मनोविज्ञान रहेछ। त्यस कारण एकले अर्कोलाई सेयर गर्न पाउँछन् क्या। अब हामी त लगभग रिटायर भइसकेको मान्छे, अब अर्कालाई उपदेश दिन पनि सुहाउँदैन क्या। अब हाम्रो उमेर उपदेश सुहाउने होइन, मात्रै हेरेर रमाउने उमेर हो यो। त्यस कारण तैपनि उपदेशात्मक हो मेरा कुराहरू होइन, कति कति ग्राह्य पनि छ, अग्राह्य पनि छ, तैपनि आफ्नो अनुभवको बारेमा केही बोलेँ। तर यो कार्यक्रम चाहिँ निरन्तर गर्नुहोला, राम्रो कार्यक्रम ल्याउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।